कुलमान घिसिङमाथि के आरोप लाग्छ भने कुलमान घिसिङमाथि तपाईँहरूलाई धेरै हतार छ, मन्त्रालयमा जान पनि हतार, घन्टीमा जान पनि हतार, के गर्न हतार, यसपालि चाहिँ हतार नहोस् चुनावमा।
विनोद चौधरीको कुरा गर्नुभयो हजुरले, उहाँको इन्कम कति छ थाहा छ हजुर? हामीलाई हतार छैन।
जनताको तपाईँलाई शुभकामना र सुझाव त्यही हो।
हामीले कहाँ हतार गर्यौँ हजुरले? यो गलत सूचना चाहिँ प्रवाह नगर्नुहोस् कृपया। हामीलाई कहिले हतार भयो? जब नागरिक सरकार हुँदाखेरि उहाँ काम गर्ने मान्छे गएर काम गरेर 101 काम गरेर देखाउनु भएको छ। रासोपालाई हामी नचाहिएको, उहाँ नचाहिएको।
रासोपालाई नचाहिएको।
रासोपाले बालेनजी पाइसकेपछि उहाँ शक्तिशाली ठान्नुभयो र हामीलाई अल्मलाएर धेरै कुरामा हामीलाई सिद्धाइदिनु भयो उहाँहरूले।
12 दिनमा के चलखेल भयो त्यसो भए? यो कुरा प्रश्न पारिदिनु, जनतालाई जान्न जरुरी छ कि
12 दिनमा उहाँहरूले हाम्रो अब चाहिँदैन होइन। अब कुलमानजी जाँदाखेरि 3जना प्रधानमन्त्रीको क्यान्डिडेट त्यहाँ हुने भएको भएर बालेनजी हार्दै गर्दा त प्रधानमन्त्री हुने को त?
रवि लामिछाने।
अब कुलमानजी त्यहाँ लगिरहँदा त्यहाँ त फेरि प्रधानमन्त्री त कुलमानजीलाई बनाउनु पर्ने हुन्छ।